ह्याप्पी होली। होली हो नेपाली जनको प्रिय अनि अति विशिष्ट यो चाड होलीको शुभकामना। फागु होली, फागु पूर्णे आदि यस चाडका थुप्रै नामहरू छन्। मिल्ने भए तपाईँको मोबाइल स्क्रिनबाटै पिची चिची पारेर हामी नेपालको चिसो अनि निर्मल पानीका केही थोपाहरू छ्यापिदिने थियौँ। आनन्द अनि उत्साहको यो वसन्त ऋतुको चाडमा आफ्ना लागि केही समय निकाल्नुहोला, आफन्तजनलाई भेट्नुहोला या सन्देश पठाउनुहोला अथवा फोन गर्नुहोला। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ अनि जुनसुकै अवस्थामा हुनुहुन्छ, होलीको विविध रङले अनि उत्साहले तपाईँलाई छोस्, छुनै पर्छ। होलीका बारेमा नेपाल अनि भारतमा विभिन्न कालखण्डमा धेरै कालजयी कृतिहरू अनि गीतहरू रचना गरिएका छन्। परापूर्व कालदेखि चलिआएको यो पावन पर्वको कृपाले हामी सबैका स्वयं श्वेत सपनाहरूले रङ्गहरू पाउन्, उमङ्ग पाउन् अनि नयाँ ढङ्ग पाउन्। उति बेलाका अयोध्या राज्य होस् वा अवध राज्य, मिथिला राज्य होस् या 22 या 24 राज्यहरू नै किन नहुन्, वसन्त ऋतुको यो महान चाड होलीका पृष्ठभूमि, यसलाई मनाइने चलनलाई इतिहासले वर्णन गरेको छ। काठमाडौँको बसन्तपुरमा विधिपूर्वक चिर ठड्याएपछि होली पर्वको औपचारिक सुरुवात हुन्छ। हनुमान ढोकाको गद्दी बैठकमा तीन तले चिर ठड्याइन्छ। असत्यमाथि सत्यको जित भएको सूचकका रूपमा यो चिर राखिने र पछि टुडी खेलमा चिरलाई विसर्जन गर्ने चलन रहेको छ। जलेको चिरको खरानीलाई शुभ कुराको रूपमा जो कोहीले घर लैजाने गर्दछन्। त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएकी दिनको रूपमा होलीको पर्व पर्दापण गरिएको मानिन्छ। विष्णुको नरसिंह अवतारको वर्णन अनि उत्पत्ति पनि होली अनि प्रहलाद घटनाक्रमसँग सम्बन्धित छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्व अनि चलनको चर्चा गरिएको छ। भगवान श्री कृष्णलाई दुध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि आजकै दिन बालक कृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पुतनाको वध भएपछि गोपालवासीहरूले जय जयकार गर्दै आजको दिनको रङ्गीन उत्सव मनाएको विवरण पनि इतिहासले बयान गर्दछ। निलो रङले मानवता र धैर्यतालाई दर्शाउँछ भने पहेँलो रङ भगवान श्री कृष्णको प्रिय रङ हो। सौभाग्यको सूचक रातो रङको प्रयोग पनि आज व्यापक गरिन्छ। अनुहार अनि शरीरभरि लागेका रङ्गहरू धुँदा हातैभरि रङ्गहरू हुने गर्दछ। खलल बगेका पानीका धारा या नुहाउने इनार अनि पोखरीका डिलहरू आज रङ्गीन हुने गर्छन्। शुक्ल पक्षको ठुलो चन्द्रको छत्र छायामा होलीका गीतहरू गाउँदै रातभरि विभिन्न कार्यक्रम आयोजना गर्ने चलन पनि रहेको छ। आजको दिन नेपालमा सार्वजनिक बिदा दिइन्छ। उपत्यका लगायत अन्य ठाउँहरूमा आजै अर्थात् फागुन पूर्णिमाको दिन अनि तराई क्षेत्रमा होलीका दिन बिदा दिइन्छ। वास्तवमा भन्ने हो भने होलीले मानिस अनि रङ्गहरूको बीचको सम्बन्ध अनि रङले पार्ने उत्साहजनक प्रभावको पनि व्याख्या गर्दछ। के बालक, के वृद्ध अनि के वयस्क, होली सबैको चाड हो। धार्मिक मान्यताबाट अलग बनाएर केवल उत्साह अनि सद्भावको रूपमा हेरेरै त होला नेपाली जनहरू चाहे जुनसुकै धर्म या समुदायका हुन्, होलीमा एउटै आँगन र तालमा झुम्मिन्छन्। बालक बालिकाले पिचकारी अनि ससाना बेलुनहरूको साथमा मज्जा लिन्छन्। फेरि पिचकारी बजारमा किन्न पाइने मात्र नभई तराईतिर बाँस काटेर त्यसका ढोडबाट बनाइएका पिचकारीहरू अथवा प्रयोग गरिसकेका पुराना प्लास्टिकका बोतलबाट बनाइएका पिचकारीहरू पनि हुन्छन्। वयस्कका लागि होली रङहरू अनि भातृत्व र साहसको पर्व हो। सुरु सुरुमा जो कोही पनि यसपाला म रङ खेल्दिन भनेर बसे तापनि सुस्तरी रङ्गीन माहौल अनि साथीभाइको रङ्ग भरेका हात, अनि पानीका फोहोराबाट बच्न हम्मे हम्मे पर्दछ। पुराना यादहरू सङ्गाल्दै अनि अबिर र केसरीको चुटुक्क टीका साथमा वृद्ध पुस्ताले दिएका आशिषको पनि होलीमा विशेष महत्त्व रहन्छ। तराईतिर त झन् पोखरी नै रङ्गीन हुने गर्दछ। रङहरूले खेल्न नमान्ने अनि आनाकानी गर्नेहरूलाई चोपलेर पोखरीमै फालिदिने चलन पनि रहेको छ। उपत्यकाको भन्दा एक दिनपछि मात्र तराईमा होली मनाउने चलन छ। तराईको होली विशेष अङ्क भोलि हामी पुनः तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। खानेकुराहरूमा आज मालपुवाको विशेष महत्त्व रहन्छ भने तराईतिर भने तरुवा हरुवाको विशेष महत्त्व हुन्छ। सर्सुको दानालाई सिलौटोमा पिसेर अनि मरमसलाहरू मिसाएर भान्टाभित्र राखी तारिएको भरुवाको आज विशेष महत्त्व हुन्छ। अर्कोतर्फ भाङको घोटा अर्थात् गाउँतिर पाइने भाङको दानाको धुलो बनाई दुध अनि चिनीको मिश्रणमा हालेर बनाइएको घोटा खाँदै अनि खुवाउँदै जोगिरा सररको तालमा नाच्नुको विशेष महत्त्व हुन्छ। पहिले पहिले होलीको दिनमा लोला अनि फोहोर पानीहरू मिसाएर पदयात्री अनि काममा निस्केका मान्छेहरूलाई ताकेर हानिने चलन धेरै थियो, तर बिस्तारै यस्ता असभ्य होली मनाउने चलनहरू घट्दै गएको छ। होलीको कृपाले भातृत्व अनि सदाचारको वृद्धि होस्। जनकपुरदेखि टनकपुरसम्म अनि विराटनगरदेखि ब्रेसोनसम्म बस्ने नेपालीहरूमा यस पर्वले खुसियाली ल्याओस्। जय होस्। ह्याप्पी होली।